लेक्चर के गर्दैछु? स्टार्ट गर्दैछु है त। ल, स्टार्ट गरौँ होला आजको लेक्चर फर्मल्ली। मैले तिमीहरूलाई याद गर्दा पढाउँदै थिएँ क्वान्टम नम्बरको बारेमा, राइट? मैले तिमीहरूलाई डिस्कसन गराउँदै थिएँ क्वान्टम नम्बरको बारेमा। थोरै रिभिजन गरेँ 2 मिनट जति। यो क्वान्टम नम्बर जुन छ नि, क्वान्टम नम्बरले के गर्छ? एटममा भएको इलेक्ट्रोनको कम्प्लिट डिफाइन गर्छ। एटममा भएको इलेक्ट्रोनको कम्प्लिट डिफाइन गर्ने चारवटा नम्बरको सेटलाई के भन्ने हो? क्वान्टम नम्बर भन्ने हो। याद गर त, क्वान्टम नम्बर जुन छ नि, क्वान्टम नम्बरलाई हामीले हेर त क्लासिफाइड गर्दाखेरि चारवटा क्लासमा हामीले क्लासिफाइड गरेका थियौँ। त्यो के के भन त? एउटा भनेको चारवटा क्वान्टम नम्बर थियो। एउटा प्रिन्सिपल क्वान्टम नम्बर, एउटा याद गर त के थियो भन त? Principal quantum number, principal quantum number. अर्को भनेको azimuthal quantum number, azimuthal quantum number, azimuthal quantum number. अर्को भनेको याद गर magnetic quantum number, magnetic quantum number. अर्को भनेको म्याग्नेटिक क्वान्टम नम्बर, अर्को भनेको स्पिन क्वान्टम नम्बर, अर्को भनेको के रहेछ? स्पिन क्वान्टम नम्बर रहेछ। म्याग्नेटिक क्वान्टम नम्बर जुन छ, म्याग्नेट याद गर, प्रिन्सिपल क्वान्टम नम्बरलाई स्मल एनले के गरिन्छ? रिप्रेजेन्टेसन गरिन्छ। एजिमुथल क्वान्टम नम्बरलाई स्मल एलले रिप्रेजेन्टेसन गरिन्छ। म्याग्नेटिक क्वान्टम नम्बरलाई स्मल एमले के गरिन्छ? रिप्रेजेन्टेसन गरिन्छ। स्पिन क्वान्टम नम्बरलाई स्मल एसले के गरिन्छ? रिप्रेजेन्टेसन गरिन्छ। यो कुरा हामीले के गर्नु पर्यो? सुरुमै बुझ्न पर्यो। याद गर, यो प्रिन्सिपल क्वान्टम नम्बर जुन छ, प्रिन्सिपल क्वान्टम नम्बरले याद गर अर्बिट अर्थात् सेलको बारेमा के गर्छ? एक्सप्लेन गर्छ। याद गर, यसले के गर्छ रे? याद गर, यो principal quantum number which describe the, याद गर, अर्बिट अर सेल। अर्बिटको के गर्छ? एक्सप्लेन गर्छ। अर्बिट भने पनि एउटै कुरा, सेल भने पनि एउटै कुरा र इनर्जी लेभल भने पनि के हो? एउटै कुरा हो। इनर्जी लेभल केएलएमएन भनेको नघुमाइकन भन्दाखेरि केएलएमएन सेलको बारेमा एक्सप्लेन गर्छ। एजिमुथल क्वान्टम नम्बरले याद गर सेप अफ अर्बाइटलको बारेमा एक्सप्लेन गर्छ। It explain the, याद गर, it explain the, यसले केसको बारेमा एक्सप्लेन गर्छ न त? एक्सप्लेन the, यसको बारेमा एक्सप्लेन गर्छ न त? सेप अफ अर्बाइटलको बारेमा, सेप अफ अर्बाइटलको बारेमा एक्सप्लेन गर्छ। सेप अफ अर्बाइटल भनेको त हामीलाई थाहा छ नि। अर्बाइटल भनेको के भन त? अर्बाइटल भनेको एस पी डी एफ। अर्बाइटलको बारेमा के गर्छ? एक्सप्लेन गर्छ भनेको। त्यसको बारे अहिले एकैछिनमा मैले के गर्नेछु? डिस्कसन गर्नेछु। यो म्याग्नेटिक क्वान्टम नम्बरले केसको बारेमा एक्सप्लेन गर्छ भन त? म्याग्नेटिक क्वान्टम नम्बरले केसको बारेमा एक्सप्लेन गर्छ मलाई बताउन सक्छ प्लिज? म्याग्नेटिक क्वान्टम नम्बरले ओरिएन्टेसन अफ अर्बाइटलको बारेमा एक्सप्लेन गर्छ। It explain the orientation, it explain the orientation of, it explain the orientation of orbital, orientation of orbital को बारेमा यसले के गर्छ? एक्सप्लेन गर्छ। स्पिन क्वान्टम नम्बर भनेको छ, स्पिन क्वान्टम नम्बरले चाहिँ के गर्छ त? स्पिन अफ इलेक्ट्रोनको बारेमा एक्सप्लेन गर्छ। It explain the spin of electron, spin of electron in, हेर त, in its own axis. Clockwise डिरेक्सनमा spin हुन पनि सक्छ, एन्टी क्लकवाइज डिरेक्सनमा स्पिन हुन पनि सक्छ। ओके, अब म बल्ल के गर्न खोज्दैछु भने त तिमीहरूलाई डिटेलमा बल्ल सिकाउन खोज्दैछु। हेर अब, हेर है, हिजोको लेक्चरमा मैले एजिमुथल क्वान्टम नम्बरसम्म सिकाएको थिएँ। तिमीलाई जहाँसम्म लाग्छ त्यहाँ चाहिँ प्रब्लम छैन होला। अब हेर, मैले म्याग्नेटिक क्वान्टम नम्बरबाट आजको लेक्चर के गर्दैछु? स्टार्ट गर्दैछु। Magnetic quantum number, magnetic quantum number भनेर लेखेँ। अब यसमा हेर त, यो म्याग्नेटिक क्वान्टम नम्बर, यसलाई स्मल एमले के गरिन्छ? रिप्रेजेन्टेसन गरिन्छ। मैले भनिसकेको छु, म्याग्नेटिक क्वान्टम नम्बर जुन छ, magnetic quantum number describe the orientation of orbital। याद गर त, मैले के भने? Magnetic quantum number describe the magnetic quantum number describe the magnetic quantum number describe the orientation of orbital, orientation of, describe the orientation of orbital भनेर लेखेँ। ओरिएन्टेसन अफ अर्बाइटल भनेर लेखेँ मैले। यसमा रहे त, म्याग्नेटिक क्वान्टम नम्बरको भ्यालु, म्याग्नेटिक क्वान्टम नम्बरको भ्यालु याद गर, कतिदेखि कतिसम्म रेन्ज हुन्छ भने त, म्याग्नेटिक क्वान्टम नम्बरको value ranges from, magnetic quantum नम्बरको value ranges from minus L to के भन त? Plus L. भनेपछि म्याग्नेटिक क्वान्टम नम्बर हामीले निकाल्नको लागि हामीलाई एजिमुथल क्वान्टम नम्बर त थाहा हुनै पर्दछ। सपोज मानौ है, यदि एलको भ्यालु के आएको छ? जिरो आएको छ भने, एलको भ्यालु के छ भने त? जिरो छ भने, अब हेर त, एमको भ्यालु के हुन्छ? एमको भ्यालु -0 टु के हुन्छ? Plus zero. भनेपछि त यो त के हो? जिरो टु जिरो भनेको त जिरो भ्यालु, एउटा मात्रै भ्यालु हुँदो रहेछ नि त। याद गर, यदि एलको भ्यालु वान भयो भने, हेर त, म्याग्नेटिक क्वान्टम नम्बरको value ranges from -1 to के हुन्छ न त? -1 टु के हुन्छ न त? -1 to +1 हुन्छ। -1 टु के हुन्छ? +1 हुन्छ है त। यो प्लस, हेर त, तिमीहरूलाई कन्फ्युजन होला। यहाँ मैले यसरी लेखेँ, यो minus L to plus L हो है। माइनस एल टु के हो? यो प्लस एल हो है। माइनस एल टु यो के हो? प्लस एल हो। अब हेर है त, यो भनेको यो भ्यालुलाई मैले यसरी लेख्न सक्छु होला नि त। एलको भ्यालु वान छ भने एमको भ्यालु भनेको कति हुन्छ? एउटा -1 हुन्छ, जिरो हुन्छ, +1। It has three value। Magnetic quantum नम्बरको भ्यालु के देखियो? थ्री देखियो। अब याद गर त, यदि एलको भ्यालु टू लेखे भने, एलको भ्यालु टू लेखे भने एमको भ्यालु कति हुन्छ? -2 टु के हुन्छ न त? +2 हुन्छ। -2 to +2 भनेको याद गर, कति हुन्छ न त? कति हुन्छ होला? Okay, -2, -1, 0, +1, +2, okay, and so on। अब तिमीले यसरी हेर्दा निकाल्न सकिहाल्छौ। अब एजिमुथल क्वान्टम नम्बर, ओके, एलको भ्यालु टू दिएको छ भने याद गर, म्याग्नेटिक क्वान्टम नम्बरको भ्यालु कतिसम्म हुन्छ भनेर सोध्यो भने its value ranges from minus L to plus L रहेछ। यसको टोटल भ्यालु कति हुँदो रहेछ भन त? ओके, 1, 2, 3, 4, 5 हुँदो रहेछ। यसमा हामी प्लिज कति पनि कन्फ्युजन नहुने। कन्फ्युजन हुने ठाउँ छ र? छैन। अब है त, मैले लेखेँ, हामीलाई थाहा छ नि है। हामीलाई के थाहा छ भने एलको भ्यालु के छ भने त, एलको भ्यालु जिरो छ भने, अब हेर है, मैले तिमीलाई बताउन खोज्दैछु, मैले बताउन खोज्दैछु। ओके, एलको भ्यालु जिरो छ भने यो एस अर्बाइटल हो। एलको भ्यालु वान आएको छ भने यो पी अर्बाइटल हो। एलको भ्यालु थ्री आएको छ भने यो के हो भने त? डी हो। एलको भ्यालु के छ? फोर दिएको छ भने यो के हो? एफ अर्बाइटल हो। तिमीले बुझ्न पर्यो, each value of magnetic quantum which represents the orbital। यसमा हामीले के गर्नु पर्यो? याद गर्नै पर्यो। अब एकचोटि याद गर, यति कुरा त हामीलाई थाहा छ, होइन र? यति कुरा त हामीलाई पक्कै पनि थाहा छ। अब हेर है त, एस भनेको छ भने एस अर्बाइटललाई त यसरी लेख्न सकिन्छ नि। एस अर्बाइटल लेखेँ, एस अर्बाइटल लेखेँ। अब यसमा एलको भ्यालु जिरो छ भने एमको भ्यालु पनि के हुन्छ? जिरो हुन्छ, होइन र? के हुन्छ भने त? जिरो हुन्छ। अब हेर, 1, 2, 3 हो। यहाँ हेर त, यहाँ याद गर, यो 1 2 3 हो, यो मिस्टेक आएको हो क्या। 0, हेर त, 0 1 2 3 है त बाबुहरूलाई। गुड। यसरी हेर त, एकदम सूक्ष्म तरिकाले हेर्नु पर्यो क्या, माइन्युटली हेर्नु पर्यो। डी भनेको छ। अब हेर त, एसपी, हेर त, पी को पनि लेख्छु मैले र डी को पहिला लेखिहालेँ, बनाइहालेँ, पहिला डी पनि बनाऊ। यसमा र डीमा कतिवटा अर्बाइटल हुन्छ? पाँचवटा अर्बाइटल हुन्छ क्या। डीमा कतिवटा अर्बाइटल हुन्छ? पाँचवटा अर्बाइटल हुन्छ। डीमा कतिवटा अर्बाइटल हुन्छ? पाँचवटा अर्बाइटल हुन्छ। याद गर, पाँचवटा अर्बाइटल हुन्छ, बुझ्यौ? डीमा कतिवटा अर्बाइटल हुन्छ? पाँचवटा अर्बाइटल हुन्छ। अब हेर है त, यसमा हेऱ्यो नि, पीमा कतिवटा अर्बाइटल हुन्छ? पीमा तिनवटा अर्बाइटल हुन्छ। पीमा कतिवटा अर्बाइटल हुन्छ? तिनवटा अर्बाइटल हुन्छ। पीमा तिनवटा अर्बाइटल हुन्छ, यो याद गर। पीमा तिनवटा अर्बाइटल हुन्छ है। पीमा के हुन्छ अरे? तिनवटा अर्बाइटल हुन्छ, यो याद गर्नु पर्यो। यसमा है त, पी भनेको छ नि, याद गर है, एलको भ्यालु 0 छ भने यो एस हो, एलको भ्यालु 1 छ भने यो पी अर्बाइटल हो, एलको भ्यालु के छ भने त त्यहाँ 2 छ भने यो के हो? डी अर्बाइटल हो। एलको भ्यालु 3 छ भने त्यो के हो भने त? एलको भ्यालु 3 छ भने त्यो के हो भने त? एफ अर्बाइटल हो। अब पी अर्बाइटलमा हेर त, पी अर्बाइटलमा एकचोटि हेर, यहाँ पी अर्बाइटल हेर, पी अर्बाइटल हेर, यो पी अर्बाइटल। पी अर्बाइटलमा हेर त कति हुँदो रहेछ? -1, 0 र +1 हुँदो रहेछ भ्यालु, हो कि होइन? अर्थात् तिमीले यसलाई यसरी पनि लेख्न सक्छौ होला है। माइनस, याद गर, यसलाई मैले के लेख्न सक्छु? +-1। मैले के लेख्न सक्छु भने त्यहाँ +-1 लेख्न सक्छु। अर्थात् यसरी लेख्दा पनि हुन्छ, -1 0 +1 लेख्दा पनि हुन्छ। अर्थात् तिमीले +1 0 +1 0 र -1, जिरोलाई बिचमा राख, यो प्लस र माइनसलाई फ्लिप गरेर जहाँ राख्दा पनि केही फरक पर्दैन। यो भनेको याद गर, यो अगाडिको के हो? पिएक्स हो, पिवाई हो। याद गर, पिएक्स, पिएक्स, यो भनेको के हो? पिवाई हो, यो पिजेड हो। बिचकोलाई पिजेड भने, जहिले पनि बिचकोलाई जेड बनाउने। अर्थात् अगाडि पिवाई राख्यो भने पिजेड, मैले के लेख्छु? पिएक्स। यसरी हामीले याद गर्ने, बुझ्यौ? अब हेर है त, यसमा डीमा कतिवटा इलेक्ट्रोन छ हेर त। डीमा कतिवटा इलेक्ट्रोन छ? डीमा कतिवटा इलेक्ट्रोन छ? डीमा हेर त, भ्यालु कतिवटा छ? पाँचवटा छ। ओके, हेर त, -2, -1, 0, +1, +2, +1, +2, बुझ्दैन? ओके, यसमा हेर त, मैले यसरी लेख्न सक्छु, plus minus plus minus plus minus plus minus लेख्न सक्छु। साउन्ड आएको छैन भनेको छौ, साउन्ड आएको छैन, साउन्ड आएको छ होला। मैले यसलाई यसरी पनि लेख्न सक्छु, -2 -1 0। याद गरेर मैले के लेख्न सक्छु? +1 +2। अर्थात् अगाडि मैले के लेखेँ? प्लस लेखेँ। पछाडि मैले के लेख्दैछु भने त? माइनस लेख्दैछु, माइनस लेख्दैछु। यो अगाडिको के हो थाहा छ? डिएक्सवाई, डिएक्सवाई। याद गर, यो डिएक्सवाई हो भने याद गर, यो डिवाई, डिएक्सवाई, डिवाइजेड, बिचको डिजेड स्क्वायर हो, डिजेड स्क्वायर। याद गर, त्यो पछाडि के हो? डिएक्स स्क्वायर वाई स्क्वायर। लास्टको के लेखेँ मैले? डिजेडएक्स। यो अर्बाइटलको ओरिएन्टेसन हो क्या। अब मैले के गर्न सक्छु? अगाडि मैले के लेखेँ? डिजेड एक्स लेखेँ। डी मैले के लेखेँ भने त? डिजेड एक्स लेखेँ। मैले के लेख्न सक्छु यहाँ? डिएक्स स्क्वायर वाई स्क्वायर लेख्न सक्छु। मैले के लेखेँ? डिजेड स्क्वायर लेखेँ, डिवाइजेड। मैले के लेखेँ? डिएक्स वाई। के लेखेँ मैले यहाँ? डिएक्स वाई लेखेँ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो, बुझ्यौ? अब हेर त, अब एफ अर्बाइटल भनेको छ नि, एफ अर्बाइटलको लागि चाहिँ कतिवटा अर्बाइटल? यता एफ सबसेलको लागि कतिवटा अर्बाइटल हुन्छ? सातवटा अर्बाइटल हुन्छ। एफ सबसेलको लागि के हुन्छ त? सातवटा अर्बाइटल हुन्छ। यो कुरा याद गर्नु पर्यो, याद गर, यो कुरा हामीले याद गर्नु पर्यो। सातवटा अर्बाइटल हुनु पर्यो, बुझ्यो? सातवटा अर्बाइटल हुनु पर्यो। 1, 2, 3, 4, 5, 6, सातवटा। याद गर है त। अब हाम्रो के हुन्छ यसमा? जिरो। मैले के लेख्छु यहाँ? प्लस। याद गर, मैले के लेखेँ यहाँ? प्लस।
मैले यहाँ के लेख्दैछु भन त? यहाँ के लेख्दैछु मैले? यहाँ के लेख्दैछु भन त? मैले यहाँ मैले लेख्दैछु, याद गर है त, +-3, +-2, +-1, +-1, +-2, +-3। किनभने एलको भ्यालु 3 आएको छ भने त याद गर, म्याग्नेटिक क्वान्टम नम्बरको भ्यालु त सातवटा हुन पर्यो कि परेन? सातवटा हुन पर्यो कि परेन भन त? सातवटा हुनै पर्यो नि। अब यहाँसम्म बुझेको छ भने यस भन त प्लिज, अनि अगाडि बढ्छु। यो बुझेको छ भने मात्रै एक्स भन है, यस भन है। एलको भ्यालु 0 छ भने याद गर, एमको भ्यालु के हुन्छ? 1 हुन्छ। यसको मिनिङ के हो? There is only one orientation for the S subshell। S सबसेलको लागि एउटा ओरिएन्टेसन छ भने आओ, एस सबसेलको लागि एउटा ओरिएन्टेसन छ भने आओ। डी सबसेलको लागि हेर त के भनेको यहाँ पाँचवटा, डी सबसेलको लागि के छ भनेको? पाँचवटा ओरिएन्टेसन हुन्छ भनेको। पी सबसेलको लागि तिनवटा ओरिएन्टेसन हुन्छ भनेको। एफ सबसेलको लागि के हुन्छ भनेको? सातवटा ओरिएन्टेसन हुन्छ भनेको। अब यसरी लेख्दाखेरि बुझ्छ होला जस्तो लाग्यो तिमीहरूले। याद गर है, मैले यसरी लेख्दैछु, ध्यान देऊ। For L equal to 0, for मैले के लेखेँ? एल इक्वल टु 0 छ भने हेर त, यसमा के हुन्छ? एस सबसेल हुन्छ। के हुन्छ न त? एस सबसेल हुन्छ। एस के हुन्छ? सबसेल हुन्छ। जस्तै एमको भ्यालु मैले 1 लेखेँ भने या त एमको भ्यालु 1 हो नि त, that is, याद गर त, that is 0 हो। हामीलाई थाहा छ नि त, एमको भ्यालु भनेको यसमा एमको भ्यालु रेन्जेस फ्रम, एमको भ्यालु याद गर, रेन्जेस फ्रम माइनस एल टू के हो भन त? माइनस एल टू के हो? प्लस एल हो। माइनस एल टू प्लस एल हो। माइनस एल टू प्लस एल भनेको त हेर त, यो जिरोदेखि जिरो, माइनस जिरोदेखि प्लस जिरो भनेको त जिरो हो नि त। यसको यहाँ जिरो आएको छ भने एमको भ्यालु त 1 होइन र? एमको भ्यालु त 1 हो नि त। यसको एउटा भ्यालु जिरो भनेको एउटा भ्यालु हो। यसको मिनिङ के हो भनेदेखि हेर त, यो सबसेलको लागि hence there is only one, there is only one orientation, hence there is only one orientation, there is only one orientation for the S subshell, for the, मैले के लेखेँ यहाँ? S subshell भनेर लेखेँ, S subshell भनेर लेखेँ, S subshell, S subshell। हेर त, यदि मैले के लेखेँ, फर एल को भ्यालु 1 छ भने यो के हो? पी सबसेल हो। यो भनेको हाम्रो के हो? पी सबसेल हो, पी सबसेल हो, पी सबसेल हो। यति याद गर्नु पर्यो। अब यहाँ चाहिँ एमको भ्यालु कति हुन्छ? एमको भ्यालु कति हुन्छ? 3 हुन्छ नि त। That is एमको भ्यालु 3 हुन्छ भनेको हाम्रो के हुन्छ अरे? एमको भ्यालु 3 हुन्छ भनेको मिनिङ के हो? प्लस, यहाँ त, minus L two, minus L two plus L value भनेको कति हो यहाँ? याद गर त, माइनस, याद गर, -1 0 प्लस 1 हो। अब हेर त, यहाँ टोटल कतिवटा भ्यालु आएको छ? तिनवटा भ्यालु आएको छ। भनेपछि याद गर, त्यो भनेको that is के रहेछ? -1 0 र प्लस 1 रहेछ। यसको मिनिङ के हो? Three orientation are possible for, यसको मिनिङ के हो भने, यसको मिनिङ के हो भने three orientation are possible for, three orientation are, मैले के लेखेँ? Three orientation are possible for P subshell। P के रहेछ? Subshell, P subshell. यसको मिनिङ के हो भने that is के हो भने त पिएक्स, पिवाई, पिजेड भनेको।
जहाँसम्म लाग्छ खतरनाक तरिकाले बुझिरहेछौ तिमीहरूले। फर मैले के लेखेँ? फर एलको भ्यालु मैले के लेखेँ? टू लेखेँ भने यो भनेको के हो त? डी सबसेल हो। यो भनेको के हो रे? डी सबसेल हो, डी सबसेल हो। मजाले बुझ है, हामी अरूभन्दा खतरनाक हुनुपर्छ है, अरूभन्दा खतरनाक हुनुपर्छ। र अब यहाँबाट हामीलाई थाहा छ एमको भ्यालु कति हुन्छ। एमको भ्यालु टू हुन्छ। किन? हामीलाई थाहा छ एमको भ्यालु ranges from minus L to plus L। हेर त, यसको भ्यालु के हुन्छ? Ranges from minus L to के हुन्छ न त? प्लस एल हुन्छ। Minus L to plus L हुन्छ। अब यसमा हेर त, माइनस टू हो कि होइन? -2, -1, 0, +1, +2। यहाँ कतिवटा भ्यालु छ? टोटल पाँचवटा भ्यालु छ। त्यसो भए याद गर, five orientation are possible for, सर्टकटमा लेखे पनि बुझिन्छ होला, five orientation are possible for, five orientation are possible for d subshell, d subshell। अब हामीले हेर त, धेरै हामीले लेखिराख्नै परेन। त्यस्तै याद गर है त, अर्को मैले लेखेँ। अब हेर त, फर याद गर त, फर याद गर एलको भ्यालु, फर एलको भ्यालु मैले के लेखेँ यहाँ? एलको भ्यालु थ्री भयो भने हेर त, यहाँ के छ? एफ सबसेल छ भनेर बुझ्न पर्यो। के छ अरे? एफ सबसेल छ भनेर बुझ्न पर्यो। अब हेर त, यसमा पनि हेर त, एमको भ्यालु कति आउँछ थाहा छ? सेभेन आउँछ क्या। याद गर त, यसको value ranges from minus L to plus L हो। याद गर, यसको भ्यालु कति हुन्छ भनेदेखि यदि थ्री हो भने -3, -2, -1, 0। अब प्लस सुरु भयो, +1, +2, +3। भनेपछि यहाँ टोटल कतिवटा भ्यालु छ? सातवटा भ्यालु छ। त्यसलाई मैले के लेख्न सक्छु नि? ओके, सेभेन पोसिबल, याद गर, orientation, seven possible orientation for what? Okay, for F subshell। भनेपछि यसमा सातवटासम्म के हुँदो रहेछ? अर्बाइटल हुँदो रहेछ क्या। सातवटा अर्बाइटल हुँदो रहेछ। हामीले बना होइन र? हेर त, एफ सबसेलको लागि सातवटा अर्बाइटल हुन्छ भने हामीले पढे होइन र? पढे हो नि त। ल्याएर त, एउटा अर्बाइटल, दुईटा अर्बाइटल, तिनवटा अर्बाइटल, चारवटा अर्बाइटल, पाँचवटा अर्बाइटल, छ सातवटा अर्बाइटल, एक, दुई, तिन, चार, पाँच, छ, सात, यसरी आएको अर्बाइटल ल्याएर यसमा अर्बाइटल सातवटा हुन्छ, यस माथिकोमा अर्बाइटल पाँचवटा हुन्छ। हेर त, यसमा अर्बाइटल पीमा तिनवटा हुन्छ, यसमा के हुन्छ? एउटा अर्बाइटल हुन्छ। डीमा फाइभ हुन्छ नि त। डीमा कति हुन्छ? फाइभ हुन्छ। डीमा फाइभ हुन्छ लेखेको छु नि त। हेर त बाबु, मैले डीमा फाइभ हुन्छ भनेर मैले भनेको छु नि त, होइन र? डीमा फाइभ हुन्छ भनेको छु, बुझ्यौ? फाइभ ओरिएन्टेसन are possible, बुझ्यौ? एमको भ्यालु फाइभ, एमको भ्यालु फाइभ हो, मैले लेखेको छु है। एमको भ्यालु कति हो न त? एमको भ्यालु फाइभ हो। एक्ज्याक्टली, एमको भ्यालु फाइभ हो। भेरी गुड, गुड। अब बुझ्यौ होइन? ओके, अब म के गर्छु भने एकचोटि हेर है त, याद गर है। तिमीहरूले के कुरा याद गर्न पर्यो भने this number gives the number of orbital in a subshell। यो सबैले के गर्छ न त? यसको हेर त, फाइभ, यसमा याद गर है, सेभेन अर्बाइटल हुन्छ भन्नु र सेभेन अर्बाइटल हुन्छ भन्नु र सेभेन ओरिएन्टेसन हुन्छ भन्नु एउटै कुरा रहेछ क्या। सेभेन अर्बाइटल हुन्छ भन्नु र सेभेन ओरिएन्टेसन हुन्छ भन्नु एउटै कुरा रहेछ। तिमीहरूलाई अझ सजिलो होस् भनेर यसरी लेखिदिन मन लाग्यो है त, यसरी लेख्न मन लाग्यो। याद गर, hence this above number, hence, याद गर, this above number, this above number अर्थात् this number, hence this number gives the number of orbital in subshell, orbital in subshell। कति इम्पोर्टेन्ट कुरा भने मैले है, यो याद गर है। Hence this number gives the number of orbital in, मैले के लेखेँ? सबसेल भनेर लेखेँ।
बुझिन्छ? यहाँसम्म कन्फ्युजन छ कि नै? बुझ्यौ? ल, अब मैले के लेखेँ? स्पिन क्वान्टम नम्बर भनेर लेखेको छु। यहाँसम्म बुझेको छ भने अब मैले लेख्दैछु स्पिन क्वान्टम नम्बर भनेर। ओके, मैले यहाँ लेखेँ spin quantum number, spin quantum number. Spin quantum number. Spin quantum नम्बरको बारेमा डिस्कसन गर्न खोज्दैछु। स्पिन क्वान्टम नम्बर भनेको चाहिँ याद गर, spin quantum number describe the spin of electron in its own axis। याद गर है, मैले के भन्दैछु? Spin quantum number, spin quantum number describe the spin quantum number, याद गर, describe the spin of electron। Spin of इलेक्ट्रोनलाई हामीले रिप्रेजेन्टेसन गर्न सक्छ S equal to plus minus 1/2 लेखे। अब यदि इलेक्ट्रोन क्लकवाइज डिरेक्सनमा, यदि इलेक्ट्रोन के भएको छ त, क्लकवाइज डिरेक्सनमा स्पिन भएको छ भने त्यो बेलामा स्पिन क्वान्टम नम्बर कति हुन्छ होला, मलाई बताउन सक्छौ? त्यो बेलामा स्पिन क्वान्टम नम्बर कति हुन्छ होला, मलाई बताउन सक्छौ प्लिज? भन त, त्यो बेलामा स्पिन क्वान्टम नम्बर कति हुन्छ? 1/2 हुन्छ। जस्तै र त यदि इलेक्ट्रोन त सपोज यदि यो इलेक्ट्रोन के भयो, यसरी क्लकवाइज डिरेक्सनमा के भयो, यसरी के भयो, क्लकवाइज डिरेक्सनमा स्पिन भयो भने मैले के लेख्न सक्छु? +1/2। यो +1/2 भने यो भनेको फर क्लकवाइज स्पिन हो। यो भनेको हाम्रो के हो त? यो भनेको कसको लागि रहेछ? For clockwise spin, for clockwise, for मैले के लेखेँ? Clockwise spin, for clockwise spin of electron। अब याद गर है त, यदि इलेक्ट्रोन के भयो थाहा छ? यदि इलेक्ट्रोन के भयो, यसरी एन्टी क्लकवाइज डिरेक्सनमा रोटेट भयो, यदि त के भयो, इलेक्ट्रोन के भयो, यसको एक्सिसमा एन्टी क्लकवाइज डिरेक्सनमा यसरी रोटेट भयो भने मैले -1/2 लेख्न पाउँछु। यो भनेको कसको लागि रहेछ? For anti clockwise spin, for anti भन्ला नि, for anti clockwise spin, for anti clockwise के हो? स्पिन हो, फर एन्टी क्लकवाइज स्पिन हो। अब याद गर है त, मैले यसरी लेखेँ, यो अर्बाइटलमा एउटा अर्बाइटलमा इलेक्ट्रोन म्याक्सिमम दुईटा हुन्छ, एउटा अर्बाइटलमा इलेक्ट्रोन म्याक्सिमम कति हुन्छ? दुईटा हुन्छ। एउटा अर्बाइटलमा इलेक्ट्रोन म्याक्सिमम कति हुन्छ अरे? दुईवटा हुन्छ। यो याद गर, दुईवटा हुन्छ, बुझ्यौ? अब हेर, माथि फर्किएकोलाई के भन्ने? क्लकवाइज स्पिन भन्ने। तल फर्किएकोलाई हामीले के भन्ने? एन्टी क्लकवाइज डिरेक्सन भन्ने। जस्तै याद गर, यसको लागि चाहिँ अब के हुन्छ थाहा छ? यसको लागि चाहिँ याद गर, यो +1/2 हो। माथि फर्केको भनेको के हुन्छ? क्लकवाइज स्पिनमा हुन्छ नि। तल फर्किएको चाहिँ के हुन्छ थाहा छ? -1/2 हुन्छ। माइनस आएको छ भने एन्टी क्लकवाइज स्पिन, प्लस आएको छ भने के हुन्छ? क्लकवाइज स्पिन हुन्छ। माइनस आएको छ भने एन्टी क्लकवाइज स्पिन, प्लस आएको छ भने के हुन्छ? क्लकवाइज स्पिन हुन्छ। याद गर, स्पिन क्वान्टम नम्बरमा हामीले याद गर, यो स्पिन क्वान्टम नम्बर जुन छ, spin quantum number which represents the value of spin angular momentum। Spin angular momentum केसँग equal हुन्छ थाहा छ? Spin angular momentum, spin angular momentum, spin angular momentum याद गर केसँग इक्वल हुन्छ थाहा छ? मैले के लेखेँ? एस, हेर त, मैले के लेखेँ? S plus one under root, याद गर, अन्डर रुट मैले के लेखेँ? एच बाई टु पाई लेखेँ। मैले के लेखेँ? एच बाई टु पाई लेखेँ। यो एस भनेको के हो थाहा छ? एस भनेको स्पिन क्वान्टम नम्बर त भइहाल्यो, एन बाई टू हो। यो एन भनेको फेरि के हो थाहा छ? एन भनेको के हो? नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन हो। Number of अनपियर्ड नम्बर अफ के भन्नु त? अनपियर्ड इलेक्ट्रोन्स हो, नम्बर अफ अनपियर्ड इलेक्ट्रोन्स हो। त्यो याद गर्नु पर्यो। स्पिन मल्टिप्लिसिटी निकाल्ने फर्मुला के हो? पछि हेर त, हामीले क्वेसनबाट सल्भ गर्छौँ यो सबै। स्पिन मल्टिप्लिसिटी निकाल्ने फर्मुला के हो, थाहा छ? स्पिन मल्टिप्लिसिटी निकाल्ने फर्मुला, स्पिन मल्टिप्लिसिटी निकाल्ने फर्मुला, स्पिन मल्टिप्लिसिटी निकाल्ने फर्मुला के हो? 2s plus के हो? 2s plus 1 हो। अब याद गर, म्याग्नेटिक, यसमा याद गर, यसमा म्याग्नेटिक मोमेन्टम निकाल्ने फर्मुला के हुन्छ? यसमा याद गर, म्याग्नेटिक, यसमा म्याग्नेटिक मोमेन्टम, यसमा म्याग्नेटिक मोमेन्टम निकाल्ने फर्मुला के हुन्छ? N n plus 2, okay, root under spin angular momentum कसरी निकाल्ने भनेको यो हेर त, स्पिनमा भएको इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम निकाल्ने फर्मुला हो। यसलाई मैले समराइज गरिदिनु पर्छ, यो चारवटैलाई समराइज गरिदिनु पर्छ भने यस भन, म समराइज गरिदिन्छु, नत्र म क्वेसन डिस्कसन गराउन खोज्दैछु। हेर एकचोटि यो चारवटैलाई हेर त, यो चारवटैलाई के गर्ने? एकचोटि समराइज गर्ने त के छ भन त? एकदम पर्फेक्ट हुनुपर्छ है हामी। हेर, क्वेसन डिस्कसन गराउँछु, टेन्सन नल्याउ न। क्वेसन मैले सबै डिस्कसन गराउँछु, टेन्सन नै नल्याउ। ल, त्यसो म के गर्छु, यो चारवटैलाई एकचोटि मैले के गर्छु, समराइज गर्छु है त। यो चारवटैलाई समराइज गरौँ। ल, याद गर है त, यो क्वान्टम नम्बरलाई मैले के गर्दैछु अब? समराइज गर्दैछु र राम्रोसँग ध्यान देऊ है। क्वान्टम नम्बरलाई मैले के गर्दैछु? समराइज गर्दैछु। हेर है त, मैले यहाँ सुरुमा लेखेँ, एकै ठाउँमा लेख्छु मैले यहाँ प्रिन्सिपल क्वान्टम नम्बर भनेर लेखेँ। प्रिन्सिपल क्वान्टम नम्बर भनेर लेखेँ। यो प्रिन्सिपल क्वान्टम नम्बर हो। अर्को मैले यहाँ लेख्दैछु र azimuthal quantum number, principal quantum number, azimuthal quantum number, azimuthal quantum number, magnetic quantum number, magnetic quantum number मैले लेखेँ spin quantum number, spin quantum number. Principal quantum नम्बरलाई small एनले रिप्रेजेन्टेसन गरिन्छ। एजिमुथल क्वान्टम नम्बरलाई स्मल एलले के गरिन्छ? रिप्रेजेन्टेसन गरिन्छ। म्याग्नेटिक क्वान्टम नम्बरलाई याद गरेर स्मल एमले के गरिन्छ? रिप्रेजेन्टेसन गरिन्छ। स्पिन क्वान्टम नम्बरलाई स्मल एसले के गरिन्छ? रिप्रेजेन्टेसन गरिन्छ। यहाँसम्म कसैलाई पनि डाउट नै छैन, छ र? छैन। प्रिन्सिपल क्वान्टम नम्बरले हेर्दा principal quantum number which explain the shell of electron। यसले के गर्छ? सेल अफ इलेक्ट्रोनको बारेमा एक्सप्लेन गर्छ। सेल अफ इलेक्ट्रोनको बारेमा के गर्छ? एक्सप्लेन गर्छ। जस्तै हेर्दा सेल वान, हेर्दा सेल, जस्तै सेल वान छ, टू छ, थ्री हुन सक्छ, हो कि? मैले यसरी लेखेँ, सेल वान लेखेँ, टू लेखेँ, थ्री लेखेँ, मैले कति लेखेँ? फोर लेखेँ। याद गर के, याद गर, सेल वान छ नि, यसले हेर्दा के सेल हो यो? यो के हो त? के सेल हो, के सेल हो, के। हेर त, टू छ भने याद गर, सेलको नम्बर टू छ भने यो त्यो एल सेल हो। हेर त, सेल तिनवटा छ भने त्यो के हो त? केएलएम सेल हो। त्यो के हो रे? एम सेल हो, एम सेल हो। यो याद गर्नु पर्यो, एम सेल हो। र याद गर, केएलएम। अब हेर त, सेल फोर छ भने के हो? त्यो एन सेल हो। त्यो के हो रे? एन सेल हो। यो बुझ्न पर्यो। Azimuthal quantum number which explain the subshell of electron। याद गर, एजिमुथल क्वान्टम नम्बरले कसको बारेमा एक्सप्लेन गर्छ?
याद गर, subshell, explain the subshell of electron। इलेक्ट्रोनको सबसेलको बारेमा एक्सप्लेन गर्छ। हेर्दा इलेक्ट्रोनको के गर्छ न त? सबसेलको बारेमा के गर्छ? एक्सप्लेन गर्छ। तिमीले एकचोटि याद गर है, एकचोटि के कुरा याद गर भने यदि एनको भ्यालु, हेर है, मैले के लेखेँ, यदि एनको भ्यालु 1 छ भने हामीलाई थाहा छ नि त, एजिमुथल क्वान्टम नम्बरमा त भ्यालु के हुन्छ न त? भ्यालु के हुन्छ? Azimuthal quantum number which ranges from कति हुन्छ न त? कति हुन्छ न त? 0 टु, रेन्जेस फ्रम कति हुन्छ न त? 0 टु एन माइनस 1 हो। किन? 0 टु एन माइनस 1 हो नि त। 0 टु एन माइनस 1 हो, 0 टु एन माइनस 1 हो। अब एनको भ्यालु 1 भयो भने के हुन्छ थाहा छ? 0 to 0 to n minus 1 भनेको 1 माइनस 1, 0 टु 0 भनेको के हो? 0 नै हो नि त। भनेपछि याद गर, यसमा हाम्रो के हुन्छ न त? 0 हुन्छ। भ्यालु कति आउँछ? 0 आउँछ। कति आउँछ? भ्यालु 0 आउँछ। अब हेर त, अब हेर, यदि एनको भ्यालु कति छ? एनको भ्यालु 2 छ भने के हुन्छ न त? 0 टु के हुन्छ? 2 छ भने के हुन्छ? 0 टु के हुन्छ न त? 2 माइनस 1। 2 माइनस 1 भनेको के हुन्छ न त? 0 देखि हेर त, 2 माइनस 2 भनेको 0 1 भयो। किन? 0 टु 1 भयो, 0 टु 1 भयो भनेपछि हेर त के हुन्छ न त? 0 र के हुन्छ? 0 टु 1 हुन्छ, हो कि? 0 टु 1 हुन्छ। अब 3 भयो भने के हुन्छ न त? 3 भयो भने के हुन्छ? एन माइनस के हुन्छ? एन माइनस, हेर त, एन भनेको 3, एन भनेको 3, 3 माइनस के हुन्छ न त? 3 माइनस के हुन्छ? 1 भनेको कति हुन्छ? 2 हुन्छ। भनेपछि मैले यसरी लेख्न सक्छु, 2 1 0 लेख्न पाउने कि नपाउने? पाउने है। 2 1 0 लेख्न पाइन्छ। अब 4 छ भने के हुन्छ न त? N minus 1, 4 minus 1 भनेको के हो? 3 हो, हो कि होइन? के हो रे? 3 हो। यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो। अब मैले यहाँ के लेख्न सक्छु थाहा छ? 0 1 2 3। यो बुझेको छ नि मात्र यस भन है। यो बुझेको छौ? यो बुझेको छौ भने यस भन प्लिज। यहाँसम्म बुझेको छ भने यस भन प्लिज। एकदम खतरनाक कन्सेप्ट दिँदैछु। यो भ्यालु कसरी निकालेको त थाहा भएको छ नि, होइन? खै त बोल्नै छोड्यौ। मेरो साउन्ड सुनिरहेको छौ? अब हामीलाई थाहा छ एलको भ्यालु 0 1 2 3 छ भने हामीलाई थाहा हुनु पर्यो। हेर त, यो एस सबसेलमा याद गरेर यसमा के हुनुहुन्छ? एलको भ्यालु 0 छ भने त्यो एस सबसेल हो। याद गर, एन याद गर, एलको भ्यालु 1 छ भने त्यो पी सबसेल हो। एलको भ्यालु 2 आएको अवस्थामा त्यो के हो न त? डी सबसेल हो। एलको भ्यालु 3 आएको छ भने त्यो के हो न त? एफ सबसेल हो। हामीलाई यो त थाहा छ। भनेपछि अब हामीलाई के थाहा हुन पर्यो थाहा छ? अब हामीलाई के थाहा हुन पर्यो यसमा रे त? यो 1 एस हो, किन? के सेलमा के हुन्छ? 1 हुन्छ, त्यही यो 1 एस हो। याद गर, यो 2 एस हो, यो 2 एस हो। याद गर, यो भनेको हाम्रो के हो न त? 2 पी हो, 2 पी हो। याद गर, हामीलाई के थाहा छ यो? याद गर, 3 S, 3 S, 3 P, 3 D हो। 3 S, 3 P, 3 D, 3 S, 3 P, 3 D, 3 S, 3 P, 3 D हो कि होइन? मैले के लेख्छु यहाँ? 4 S, 4 P, 4 D, 4 F। हेर है त, यो पनि हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो पनि हामीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नै पर्यो र याद गर्नै पर्यो हामीले। हेर त, यति कुरा हामीले के गर्नु पर्यो? जुन कुनै पनि हामीले याद गर्नै पर्यो। अब हेर, म्याग्नेटिक क्वान्टम नम्बर भनेको छ। Magnetic quantum number which ranges from magnetic quantum number, magnetic quantum नम्बरमा के हुन्छ थाहा छ? Magnetic quantum number value ranges from minus, minus के हुन्छ थाहा छ? माइनस एल टू के हुन्छ? प्लस एल हुन्छ। र के हुन्छ थाहा छ? Minus L two, minus L two plus L हुन्छ। र माइनस एल टू के हुन्छ? प्लस एल हुन्छ है त। माइनस एल टू के हुन्छ थाहा छ? माइनस एल टू प्लस एल हुन्छ। र minus L two, minus L two plus L हुन्छ। यो हामीले याद गर्न पर्यो।
Minus L to plus L हुन्छ। अब हामीलाई थाहा छ, जिरो छ भने, याद गर, एलको भ्यालु के छ? जिरो छ भने यसको भ्यालु के हुन्छ? जिरो नै हुन्छ, हामीलाई थाहा छ, हो कि होइन? यसको भ्यालु कति हुन्छ अरे? जिरो हुन्छ। अब याद गर, यदि एलको भ्यालु के छ? जिरो छ भने, एलको भ्यालु जिरो, हेर त, यहाँ एलको भ्यालु जिरो छ, हो किन? एलको भ्यालु जिरो छ भने के हुन्छ? जिरो हुन्छ। अब एलको भ्यालु के छ? वान छ भने, वान छ भने पनि के हुन्छ भन त? एलको भ्यालु वान छ भने के हुन्छ? एलको भ्यालु वान छ भने minus L to plus L भनेको माइनस वान। हेर त, मैले के लेखेँ? Minus one, zero, minus one, zero र के हुन्छ? माइनस वान हुन्छ। हेर त, प्लस वान हुन्छ, हो कि होइन? अब हेर, यहाँ जिरै हुने भयो, किन? एलको भ्यालु जिरो छ। यहाँ अब एलको भ्यालु के छ? वान छ भने, एलको भ्यालु वान छ भने के हुन्छ? Minus one, zero, plus one हुन्छ। एलको भ्यालु यहाँ के छ? टू छ भने, याद गर, एलको भ्यालु टू छ भने, ल एरो दिएर देखाइदिए, ल हेर धेरै त, ल एरो दिएर लेखा, केही फरक पर्दैन। र यसरी गर्दाखेरि अब कति हुन्छ? ओके, टू छ भने minus two, minus two, minus one, zero, zero। मैले के लेखेँ? प्लस वान। मैले के लेखेँ? प्लस टू। के लेखेँ? प्लस टू लेखेँ। पाइन्छ नि कि पाइँदैन? मजाले पाइन्छ। अब जिरो छ भने त के हुने भयो? जिरो नै हुने भइहाल्यो। जिरो छ भने जिरो हुने भइहाल्यो, हो कि न? वान छ भने पनि अब के हुन्छ भन्दा, वान छ भने अब हामीले के गर्न सक्छौँ? यसरी निकाल्न सक्छौँ होला। वान छ भने पनि निकाल्न सकिन्छ, टू छ भने पनि निकाल्न सकिन्छ, थ्री छ भने पनि निकाल्न सकिन्छ। ल्याएर वान छ भने के हुन्छ? माइनस वान, जिरो, के हुन्छ? प्लस वान। टू छ भने के हुन्छ? माइनस टू, माइनस टू, के हुन्छ न त? Minus two, minus one, zero, plus one, plus two हुन्छ। अब थ्री छ भने के हुन्छ? Minus three, minus two, minus one, zero, plus one, plus two, plus three। Value कसरी निकाले थाहा भयो। अब हेर, स्पिन क्वान्टम नम्बर भनेको छ। अब याद गर, एमको भ्यालु जिरो छ भने यसमा के हुन्छ? अर्बाइटल पनि वान हुन्छ। हेर त, अर्बाइटल पनि वान हुन्छ। एउटा अर्बाइटलमा कतिवटा इलेक्ट्रोन हुन्छ? दुईटा इलेक्ट्रोन हुन्छ, दुईटा इलेक्ट्रोन हुन्छ। एउटा क्लकवाइज स्पिनमा हुन्छ, अर्को एन्टी क्लकवाइज स्पिनमा हुन्छ। क्लकवाइजमा भएकोलाई के भन्ने? प्लस वान बाई टू भन्ने। एन्टी क्लकमा भएकोलाई के भन्ने हामीले? माइनस वान बाई टू भन्ने। बुझ्छौ, होइन त? ओके, हामीले यति चाहिँ के गर्नु पर्यो? याद गर्ने पर्यो। कति सजिलो तरिकाले मैले लिएर त समराइज गरेँ। यसरी नै हामीले सबै के गर्न सक्छौँ? एक्सप्लेन गर्न सक्छौँ। जहाँसम्म लाग्छ, यो समराइज गरेको तिमीहरूलाई खतरनाक लाग्यो जस्तो लाग्यो मलाई चाहिँ। कतिको बुझ्यौ? एकचोटि रेस्पोन्स छोड प्लिज। अब म क्वेसन गराउन खोज्दैछु। हेर त, यसरी तिमीले कहीँ पनि भेट्दैनौ क्या। यति सजिलो तरिकाले सिकाएको छु मैले, यति सजिलो तरिकाले सिकाएको छु, यसरी कहीँ भेट्नेवाला छैनौ। र कति धेरै नलेज सबै डिफ्रेन्ट टाइपबाट मात्र मैले के गरेको छु? एक्सप्लेन गरेको छु। यो हो खास पढ्ने तरिका। जहाँबाट जसरी मान्छेले क्वेसन घुमाओस् न, जसरी क्वेसन घुमाए पनि हामीले के गर्न सक्छौँ? सल्भ गर्न सकिहाल्छौँ नि। याद गर, हामीले जसरी हेर त क्वेसन सोधे पनि हामीले के गर्न सक्छौँ? हामीले अब सल्भ गर्न सक्छौँ। के गरौँ? अझै क्वेसन गरौँ ल, एक दुईटा क्वेसन गरौँ ल। ल अब हेर त, तिमीहरूले एन्सर भन है प्लिज, तिमीहरूले चाहिँ एन्सर भन। अब तिमीहरूले एन्सर भन्ने, मैले मात्रै गरेर पनि हुँदैन, तिमीहरूले पनि के गर्नुपर्छ? ट्राई गर्नुपर्छ है त। तिमीहरूले पनि ट्राई गर्नुपर्छ। क्वेसन लेखेँ मैले र क्वेसन लेख्दैछु। Maximum electron in a d orbital, d orbitals are, d orbitals are, d orbitals are, d orbitals are। याद गर, अप्सन ए मा लेखे 6, अप्सन बी मा लेखे मैले हेर त 10, अप्सन सी मा लेखे मैले याद गर 2, अप्सन डी मा लेखे मैले याद गर 14। Maximum electron in a d orbital is भनेको छ। जुनसुकै अर्बाइटलमा पनि म्याक्सिमम इलेक्ट्रोन हुने भनेको त दुईटा हो नि त। अर्बाइटल भन्ने बित्तिकै हामीले यो अर्बाइटललाई बुझ्ने क्या। यो अर्बाइटलमा त म्याक्सिमम हुने भनेको त दुईटा इलेक्ट्रोन होइन र? दुईटा इलेक्ट्रोन होइन र? अर्बाइटलमा म्याक्सिमम हुने भनेको त दुईटा इलेक्ट्रोन हो नि त, दुईटा इलेक्ट्रोन हो। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। दुईटा इलेक्ट्रोन हो। कतिवटा इलेक्ट्रोन छ?
दुईटा इलेक्ट्रोन रहेछ। भनेपछि मैले के लेख्न सक्छु भने एन्सर त धस्काइदियो, केही फरक पर्दैन, अप्सन सी भयो। अब हेर त, यसको हामीलाई रिजन पनि चाहियो नि त, यत्तिकै लेखेर मात्र त भएन हामी जतिको मान्छेहरूले, हो कि होइन? यसको सोलुसनमा तिमीले के लेख्न सक्छौ भने, पछि नभुलोस् भनेर मात्र मैले यसो सोलुसन लेख्दैछु। Maximum number of electron in any orbital is 2. Maximum number of electron in any orbital is 2. Any orbital is 2. यो चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो हामीले याद गर्नु पर्यो। अब हेर है त, अब अर्को क्वेसन तिमीलाई म सिकाउन खोज्दैछु। अर्को क्वेसन मैले यहाँ सिकाउन खोज्दैछु। क्वेसन पनि लेखिहालेँ मैले। ल, क्वेसन लेखेँ। When the value of n equal to 2, m can have, मैले लेखेँ one value, one value, याद गर, थ्री भ्यालु, थ्री भ्यालु, याद गर, मैले लेखेँ फोर भ्यालु, फोर भ्यालुज है त, फोर भ्यालुज, याद गर, मैले लेखेँ seven values, seven values, seven values. याद गर है, हामीलाई के थाहा हुन पर्छ भने, हेर त, when the value of n equal to 2, m can have भनेको छ। हाम्रो एन्सर के हुन्छ होला? हाम्रो एन्सर के हुन्छ होला? मलाई बताउनु पर्यो तिमीहरूले। कुनमा लक गर्ने? एनको भ्यालु यदि 2 भयो भने एलको भ्यालु कति हुन्छ? एलको भ्यालु कति हुन्छ? एलको भ्यालु के हो भने त 0 1 हो कि होइन? मैले भने र एलको भ्यालु निकाल्ने तरिका त मैले सिकाएको 0 to n minus 1 भने होइन र? 0 to n minus 1 भनेको छु नि त। अब हामीले के गर्नुपर्ने छ भने त हामीले एमको भ्यालु निकाल्नु पर्ने छ। हामीले एमको भ्यालु निकाल्नु पर्ने छ नि। अनि एमको भ्यालु भनेको मैले माथि लेखेँ होइन र? एकचोटि याद गर न, एमको भ्यालु कति हुन्छ? माइनस एल टू प्लस हाम्रो के हुन्छ न त? माइनस एल टू के हुन्छ? प्लस एल हुन्छ भने हामीलाई थाहा छ नि त। माइनस एल टू प्लस एल हुन्छ भनेर थाहा छ। माइनस एल टू के हुन्छ? प्लस एल टू हुन्छ भनेर थाहा छ हामीलाई। अब त्यो अनुसार हेर्दाखेरि त एउटा त के भयो? जिरोको लागि, याद गर, फर जिरो, जिरोको लागि त minus L two plus L भनेको जिरो नै भयो। माइनस जिरोदेखि जिरो भने प्लस जिरो भनेको जिरो भइहाल्यो। वानको लागि minus L two plus L भनेको कति हुन्छ न त? माइनस वान, जिरो र के हुन्छ? प्लस वान हुन्छ। यहाँ तिनवटा भ्यालु छ, यहाँ के छ? एउटा भ्यालु छ। त्यो टोटल कतिवटा भ्यालु आयो? टोटल चारवटा भ्यालु आयो नि, होइन र? टोटल चारवटा भ्यालु आयो भनेपछि त डाउटै छैन नि। हामीले के गर्न सक्छौँ त? फोरमा हामीले के गर्न सक्छौँ? एन्सर टिक गर्न सक्छौँ। बुझ्यौ? फोरमा हामीले एन्सर टिक गर्न सक्छौँ। त्यही पनि हामीलाई के थाहा छ भने एमको भ्यालु निकाल्ने एउटा फर्मुला थाहा छ तिमीहरूलाई? एमको भ्यालु निकाल्ने फर्मुला थाहा छ तिमीहरूलाई? ल भन त, कसैलाई थाहा छ भने एमको भ्यालु निकाल्ने फर्मुला थाहा छ? खै त, कसैलाई थाहा छ? ओ, 2L plus 1, exactly. 2L plus के भन त? वान हो। 2L plus 1 गरेर पनि निकाल्न सकिन्छ क्या। 2L plus 1, बुझ्यौ? यहाँ एलको भ्यालु त कति छ? टू छ हो र? यही टू भनेको होइन नि त। हेर त, यसमा हेऱ्यो नि, एलको भ्यालु कति छ? एलको भ्यालु जिरो राख्यो भने के हुन्छ? एलको भ्यालु जिरो राख्यो भने के हुन्छ? एलको भ्यालु जिरो राख्यो भने के हुन्छ? यो फर्मुला अनुसार 2 इन्टु 0 प्लस 1, यहाँबाट हाम्रो कति आउँछ? वान आउँछ भ्यालु। अब याद गर, एलको भ्यालु वान राख्यो भने अब के हुन्छ? टु एल प्लस वान गर्दाखेरि 2 इन्टु 1 प्लस 2 होइन, वान इक्वल टु के हुन्छ? थ्री हुन्छ।
तिमीलाई जुन फर्मुला सजिलो लाग्छ, त्यही एन्सर निकाल्ने हो। टोटल फोर आउँछ र टोटल के आउँछ? फोर आउँछ। बुझ्यो? यो क्वेसनको एन्सर पनि बबाले तरिकाले बुझेको भने मात्रै यस भन प्लिज। यो क्वेसनको एन्सर पनि बुझेको नि यस भन प्लिज। बुझ्यौ? एन्सर बुझ्यौ? होइन, याद गर न, क्वेसन के भनेको भने, यो क्वेसन के भनेको भने, याद गर त, यो क्वेसनले के भनेको भने, याद गर, यदि एनको भ्यालु 2 छ भने एमको टोटल भ्यालु कति हुन्छ भने हो, कति हुन्छ भने। अब हेर त, हामीले के गर्नुपर्छ? सबभन्दा सुरुमा प्रिन्सिपल क्वान्टम नम्बर थाहा भएपछि मात्र हामीलाई के थाहा हुन्छ? एजिमुथल क्वान्टम नम्बर थाहा हुन्छ। एजिमुथल क्वान्टम नम्बर थाहा भएपछि मात्रै म्याग्नेटिक क्वान्टम नम्बर थाहा हुन्छ। म्याग्नेटिक क्वान्टम नम्बर थाहा भएपछि मात्रै हामीलाई के थाहा हुन्छ? स्पिन क्वान्टम नम्बर थाहा हुन्छ। अब हामीलाई एनको भ्यालु दिएको छ भने अब हामीले के गर्नु पर्यो? सुरुमा त हामीले यो एलको भ्यालु निकाल्न पर्यो हो, एलको भ्यालु निकाल्न पर्यो। अब हेर त, एनको भ्यालु 2 आयो भने अब हेर त, एलको भ्यालु कति हुन्छ? एलको भ्यालु भनेको 0 टु के हुन्छ? एन माइनस वान हुन्छ। के हुन्छ न त? एन माइनस के हुन्छ? वान हुन्छ। यो बुझ्यौ? अब हेर, 0 to n minus one भनेको छ भने हेर त, अब मैले के लेख्न सक्छु? 0 टु 0 टु मैले के लेखेँ? एन माइनस वान भनेको कति हो? एनको भ्यालु टू छ भने two minus one equal to, हेर त, जिरो, हेर त, कति आउने भयो? एउटा जिरो आउने भयो। अनि यो टू माइनस वान भनेको कति हो? वान। अब बुझ्यौ? अर्को हेर त, अब हामीले के निकाल्नु पर्ने छ? एमको भ्यालु निकाल्न पर्ने छ। एमको भ्यालु हामीले निकाल्न पर्ने छ। अब एमको value ranges from minus L to plus L हो कि होइन? हो। सपोज मानौ, पहिला हामीले यो एलको भ्यालु त तिम्रो आँखाले दुईटा देखिया छ, एलको भ्यालु त तिम्रो आँखाले दुईटा देखेको छ, एउटा जिरो, अर्को वान। यदि हामीले के गर्यौँ, एलको भ्यालु जिरो राख्यो भने एमको भ्यालु कति आउँछ भन त? माइनस, हेर त, -0 to +0 भनेको जिरो हो। भनेपछि यसको एउटा भ्यालु भयो, it has one value. हेर त, यो के हो? वान भ्यालु हो। यो भनेको हाम्रो के हो? वान भ्यालु हो। अब हेर, एलको भ्यालु यदि वान राख्यो भने, हेर त, एलको भ्यालु वान राख्यो भने यहाँ वान छ नि, होइन त? एलको भ्यालु के छ? वान छ। वान छ भने अब के हुन्छ? एमको भ्यालु हाम्रो के हुन्छ न त? Minus L to plus L हो। माइनस एल टु प्लस एल भनेको कति हुन्छ? Minus L to plus L two भनेको के हुन्छ न त? के हुन्छ भन त? माइनस वान जिरो के हुन्छ न त? प्लस वान हुन्छ। भनेपछि यहाँ यसमा यसको कतिवटा भ्यालु देखियो? तिनवटा भ्यालु देखियो, थ्री भ्यालु देखियो। टोटल कतिवटा भ्यालु आयो? चारवटा भ्यालु आयो। अब बुझ्यौ? अब बुझ्यौ नि यस भन त प्लिज। अब बुझ्यौ भने यस भन। है, कसले बुझाएको थिएन भने थियो, अब कतिको मजाले बुझ्यो एकचोटि अब मलाई रेस्पोन्स देऊ त प्लिज। दिमागमा सेट भयो? खतरनाक तरिकाले बुझाइदिएछु मैले र बुझ्यौ? जिरो भनेको वान भ्यालु हो, बुझ्यौ? जिरो भनेको एक वान भ्यालु हो। अझ हामीले यसरी बुझ्दा पनि हुन्छ र त, यसरी बुझ्दा पनि हुन्छ र एमको भ्यालु निकाल्नु पर्ने छ नि त। अब जस्तै याद गर, जिरो छ भने याद गर, एलको भ्यालु के छ? एलको भ्यालु के छ? जिरो छ भने त्यो एस अर्बाइटल हो। एस, हेर त, एस सबसेल हो। एस सबसेलमा एउटा अर्बाइटल हुन्छ। याद गर, अर्को भनेको पी, हेर त, एलको भ्यालु के छ? एलको भ्यालु के छ? वान छ भने त्यो भनेको के हो? पी अर्बाइटल हो। याद गर, हेर त, पी सबसेल हो। पी सबसेलमा कतिवटा अर्बाइटल हुन्छ? तिनवटा अर्बाइटल हुन्छ, तिनवटा अर्बाइटल हुन्छ, हो कि होइन? अब याद गर, एलको भ्यालु टू छ भने, एलको भ्यालु के छ? टू छ भने त्यो के हो? डी सबसेल हो। डी सबसेलमा कतिवटा अर्बाइटल हुन्छ? पाँचवटा अर्बाइटल हुन्छ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा भयो।
एलको भ्यालु के छ? 4 छ भने, एलको भ्यालु सरी 3 छ भने, 3 छ भने त्यो के हो त? एफ अर्बाइटल हो। अब यसमा हेर न, यसमा तिमीले एकचोटि हेर त, एफमा कतिवटा अर्बाइटल हुन्छ? एउटा, दुईटा, हो कि होइन? तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा भयो। भनेपछि अब हेर त, एलको भ्यालु 0 र 1 आछ भने एमको भ्यालु कति हुन्छ? 4 हुन्छ। टोटल जोड न अर्बाइटल, हो कि होइन? एउटा, दुईटा, तिनटा, चारवटा। अब बुझ, जुन तरिकाबाट बुझ्दा पनि हुन्छ। ल, कतिको मजा लाग्यो भने त आजको कन्सेप्ट कस्तो लाग्यो आजको लेक्चर भन त? मजा लाग्यो होइन? काहीँ केही कन्फ्युजन भयो र? काहीँ केही कन्फ्युजन भयो तिमीहरूलाई? डी सबसेल भन्दा डी सबसेल भनेको भए 10वटा इलेक्ट्रोन हुन्थ्यो, हो कि होइन? डी अर्बाइटल भन्ने बित्तिकै 2 इलेक्ट्रोन हुने भयो, बुझ्यौ? सबसेल भने 10वटा इलेक्ट्रोन हो। अर्बाइटल भने चाहिँ अर्बाइटलमा त कतिवटा इलेक्ट्रोन हो? दुईटा मात्र इलेक्ट्रोन नि त। अर्बाइटल भनेको छ नि, हेर न, यही पोइन्ट याद गर न, अरू याद गर्नै पर्दैन नि, भयो? अर्बाइटल भने नि 2, सबसेल भने नि त अब हेर त, त्यो अर्बाइटल टोटल अर्बाइटलको इलेक्ट्रोन हो। ल, अरू पनि हामीले धेरै क्वेसनहरू के गर्नेछौँ नेक्स्ट लेक्चरमा, के गर्नेछौँ, डिस्कसन गर्नेछौँ हामीले, है त। आजको लेक्चर यहीँ इन्ड गर्न जाँदैछु। तिमीहरूलाई मैले के भन्न खोज्दैछु भने, तिमीहरूलाई के भन्न खोज्दैछु भने सबैजनालाई ह्याप्पी तिज भने, है त। भोलि चाहिँ हाम्रो क्लास के हुनेछ? अफ हुनेछ। भोलि क्लास चलाउन त पाप।